यो खास गरी एउटा चाहिँ अब महत्त्वपूर्ण सडक हो र यो सडक भनेको चाहिँ मध्य पहाडी लोकमार्गसँग पनि जोडिन्छ। र अहिले हामीले यो आर्थिक वर्ष चाहिँ तीनवटा चाहिँ अब च्यानेजमा अथवा तीनवटा प्याकेजमा काम गर्दैछौँ। एउटा प्रदेश सरकारबाट पिच कार्यक्रम अन्तर्गत आएको योजना पिखुवा खोलाको सिक्तेलको पुलदेखि पिखुवा कृषि फर्मसम्म एउटा च्यानेज छ 20 लाखको र त्यहाँबाट यो शहीद गेटसम्म हामीले 2 करोड 5 लाखको टेन्डर खोलेर त्यो पनि ठेक्का परिसकेको छ। त्यो चाहिँ प्रदेश सरकारसँग हाम्रो चाहिँ अब लागत साझेदारी भनौँ। त्यो ढङ्गले अहिले हाम्रो यो तपाईँको चाहिँ पिखुवा खोलादेखि हुरुभन्ज्याङसम्मको सडक चाहिँ अहिले गत वर्षभन्दा धेरै नै राम्रो बन्ने र नागरिकहरूले चाहिँ अब आवत जावतमा सुविधा पाउने हामीले विश्वास लिएको छौँ।
विभिन्न समस्या छँदै थिए। अब बर्खाहरू अब गाडी खाडल पर्ने होइन, हिँड्दाखेरि नचल्ने, ट्र्याक्टर खाडा पार्ने, गाडी सहज रूपमा नचल्ने र गाडी चाहिँ बन्दै हुने ठप्प। बर्ख यहाँका जनताहरू यता बिमारी लाँदा ओर्दा भयो, अब कुनै पनि काम गर्दा सहज रूपले आफ्नो सवारी साधन चाहिँ चलाउन नसकिने, कहाँ कहाँ पनि जानुपर्ने, यसका लागि हामी धेरै दुःख र कष्ट भोगिरहेका थियौँ। अब यो सडक चाहिँ राम्रै बन्छ होला भन्ने हामी आशा छौँ। यहाँका सबै स्थानीय लगायत सबै हामी रामबसार राई गाउँपालिकाका भनौँ सबै जनताहरू।